इन्टरनेट तथा टिभी सेवा प्रदायक समन्वय समितिले पोल तथा अप्टिकल फाइबर भाडा वृद्धि गरेकोमा आपत्ति जनाएको छ। शुक्रबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा इन्टरनेट तथा टिभी सेवा प्रदायक समन्वय समितिले आफूहरूले नेपाल विद्युत प्राधिकरण तथा नेपाल टेलिकमसँग विगतको सम्झौता अनुसार तिर्दै आएको रकममा विद्युत प्राधिकरणले गत वर्षको श्रावण 1 गतेबाट एकलौटी ढंगले नयाँ दर रेटमा वृद्धि गरेकोमा आपत्ति जनाएको हो। पत्रकार सम्मेलनमा इन्टरनेट तथा टिभी सेवा प्रदायक समन्वय समितिका संयोजक दिनेश सुवेदीले राज्यले कानून बनाउने नाममा ठगी गरेको आरोप समेत लगाउनु भएको छ।
हक अधिकारको कुरो गर्छन्, त्यो सबै घरमा डेलिभरी गर्ने काम हामीहरूले गरेका छौँ। ल, हामीहरूलाई गरिने व्यवहार चाहिँ के भयो त राज्यले? हामीहरूलाई गरिने व्यवहार आज 50 रुपियाँमा पोलको भाडा नेपाल।
विद्युत प्राधिकरणले एकलौटी ढंगबाट 2075 श्रावण 1 गतेदेखि पोलमा तार टाङ्ने र अप्टिकल फाइबर बिछ्याउने भाडा दर 500% वृद्धि गरेको र आफूहरूले उक्त रकम तिर्नै नसक्ने सेवा प्रदायकको गुनासो छ।